नमस्ते। तपाईँ हामी सबैलाई थाहा छँदैछ, यो 23 र 24 गतेको जुन घटनाले देश अस्तव्यस्त मात्रै भएन, हाम्रा सिंहदरबारहरू आज जलेर खरानीमा परिणत भएको अवस्था तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यसैको राबताबाट कचनकवल पनि बच्न सकेन। आज कचनकवलका सम्पूर्ण कार्यालयहरू जलेर ध्वस्त भएका छन्। किन जलाइयो त्यो त जलाउनेलाई थाहा होला, पक्कै पनि इतिहासले त्यसको एउटा निर्मम समीक्षा गर्ने नै छ। त्योभन्दा अगाडि आज दैनिकी परिवर्तन भएको छ। नागरिकका सेवा प्रवाहदेखि लिएर आम नागरिकहरूले चाहिँ जुन सेवाहरू पाइरहेका थिए त्यो आज ठप्प भइरहेको भन्ने हाम्रो बुझाइ छ। किनकि कार्यालय छैन, कर्मचारी छैनन्, कहाँ गए? आज जनप्रतिनिधि जसरी हिजो हामी जाँदाखेरि कार्यालयमा देखिन्थ्यो, त्यहाँ जनप्रतिनिधिहरू हामीले नपाइरहँदाखेरि आम नागरिकमा चाहिँ एउटा प्रश्न उब्जिएको छ, अब के हुन्छ? यसै विषयलाई लिएर म आज कचनकवल गाउँपालिकाका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशी, त्यसै गरी उपाध्यक्ष नवराज भट्टराईसँग म यसै विषयमा रहेर केही कुराकानी हजुरहरूमाझ प्रस्तुत गर्नेछु। नमस्कार।
नमस्ते। नमस्ते, नमस्ते।
जस्तो अब अहिले यो देशै जलिरहेको अवस्था छ, देश चाहिँ एउटा विषम परिस्थितिमा छ। त्यसबाट चाहिँ कचनकवल पनि अछुतो रहन सकेन। आज खरानीमा परिणत भइरहेको अवस्था छ। सारा प्रशासनिक भवनहरू, वडा कार्यालयहरू सारा ध्वस्त भइरहेको अवस्था छ। यो अवस्थामा अब फेरि नजिकै चाहिँ पर्व पनि आइरहेको अवस्था छ। जनताको सेवा प्रवाहलाई अब कसरी चाहिँ अगाडि बढाउन सकिन्छ होला उपाध्यक्षज्यू?
धन्यवाद छ काजी खबरलाई। यति बेला चाहिँ विषम राजनीतिक परिस्थितिमा गुज्रिरहेको छ। यो आम नेपालीलाई चाहिँ अनुभूति भएको कुरा पनि हो र हामी त्यो राजनीतिक जटिल स्थितिबाट चाहिँ गुज्रिरहेको छौँ र अहिले चाहिँ स्थानीय तह पनि त्यो परिस्थितिबाट गुज्रिरहेको छ। 23 र 24 गतेको जेनजी आन्दोलनबाट हाम्रो पालिका पनि को प्रशासनिक भवन र वडा कार्यालयहरू चाहिँ ध्वस्त भएको अवस्था छ। तथापि पनि हामीलाई संविधानले प्रदत्त गरेको अधिकार यो अनुसार नै स्थानीय सरकार चाहिँ अगाडि बढ्नुपर्ने, स्थानीय सरकारले सेवा प्रवाह र जनताका थुप्रै खालका अभिलाषाहरू पुरा गर्नुपर्ने दायित्व र जिम्मेवारी हाम्रो छ। हामीले ती हाम्रा जिम्मेवारी दायित्वहरूलाई चाहिँ बोध गरेर स्थानीय सरकारले आफूले गर्नुपर्ने कामलाई हामी यो अब चाहिँ यो जटिल स्थितिबाट अब बिग्रेको जुन खालको परिस्थिति छ हाम्रो गाउँपालिकाको पनि अहिले हामीले चाहिँ एउटा डट पेन र एउटा कापी चाहिँ एउटा पन्ना पनि हामीसँग नभएको अवस्था छ। यी सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर नै हामीले सेवा प्रवाह गर्ने चाहिँ आम कामहरूलाई, हाम्रो प्रशासनिक कामहरूलाई अगाडि बढाउने गरी चाहिँ पालिकाले तयारी गरिरहेको छ।
यस्तो यो भइरहँदाखेरि अध्यक्षज्यू, अहिले अब दैनिकी नै परिवर्तन भयो क्या। सधैँ चाहिँ अब जनप्रतिनिधिहरू कार्यालय जाने आउने हुन्थ्यो, एउटा टाइमको कुरा हुन्थ्यो। अब फेरि पनि तपाईँहरू त अब बिहानैदेखि बेलुकैसम्म तपाईँको सीमा नै हुँदैन थियो, होइन, जनताको काम गर्ने कुरामा। अहिले त ठ्याक्कै तपाईँको त्यो कार्यालय पनि छैन, कर्मचारी पनि छैनन्, होइन। अब त्यो फेरि तपाईँहरूलाई त फेरि निर्वाचित गरेर पठाउने जनताहरू छन्, ती आम त्यो सबैले हामीले चाहिँ त्यो आन्दोलनकारीकै रूपमा त बुझ्नु हुँदैन। जो चाहिँ एउटा सामाजिक सुरक्षा भत्ता पाएर चाहिँ यो दसैँमा चाहिँ यसो चाडपर्व मनाउला भन्ने चाहिँ जनता पनि छ, त्यो पनि फेरि हाम्रै जनता हुन्। अब यिनीहरूको अब यो सेवा सुविधा आदि इत्यादिले कसरी अब चाहिँ व्यवस्थापन गर्दै हुन्छ अध्यक्षज्यू?
ल, धन्यवाद रत्न सर, अत्यन्त महत्त्वपूर्ण समयमा अनि महत्त्वपूर्ण प्रश्न पनि गर्नुभएको छ। वास्तवमा यो समस्या त जगजाहिरै छ।
एकदम।
मुलुक एकदम जर्जर अवस्थामा पुगिसकेको अवस्था। अहिले हाम्रो स्थानीय तहको पनि जुन यो प्रशासनिक भवन लगायत प्रशासनिक कार्यालय सबै ठप्प भइसकेको अवस्था, अनि अब त्यसमा रहेका जति पनि हाम्रा दस्तावेजहरू त्यो ध्वस्त भइसकेको अवस्था र कतिपय कामहरू तत्कालै नगरिकन पनि नहुने आउने रहेको अवस्था त्यो छ, चुनौती थियो। यही विषयमा अस्ति हामीले 1 गते, असोज 1 गते मिटिङ बस्यौँ। अब मिटिङ, कार्यपालिकाको मिटिङबाट हामीले एउटा निर्णयमा पुग्यौँ। अब जे जस्तो भए पनि जनतालाई अति आवश्यक जुन सेवाहरू छ प्रवाह गर्नुपर्ने, हामीले गर्नुपर्छ भन्ने हामीले निष्कर्षमा पुग्यौँ। सोही अनुरूप अहिले पालिका तत्काल केही समयको लागि प्राथमिक स्वास्थ्य केन्द्र बनिहाल्ने त्यो 15 शय्याको अस्पताल बनिरहेको अवस्थामा त्यहाँ सार्ने हाम्रो निर्णय भएको छ। अस्तिको दिनसम्म हिजोको दिनसम्म त्यो सामानहरू ओसार्दै व्यवस्थापन गर्दै थियौँ, त्यो पुरै व्यवस्थापन भइरहेको अवस्था। तथापि हामीले जहाँ हुन्छ, जहाँबाट सेवा हुन्छ, चाहे घरबाटै हुन सकिन्छ कि बाटामा हामीले त्यस्तै सिफारिस गर्न सकिन्छ कि अथवा कहीँ एउटा क्वार्टर, अब क्वार्टर भाडामा छ त्यहाँबाट हुन्छ कि अथवा स्वास्थ्य चौकी जहाँ हामीले त्यसलाई चाहिँ अहिले अब तत्कालको लागि अस्थायी रूपमा हामीले जुन गाउँपालिकालाई त्यहाँ सञ्चालन गर्ने भनेर निर्णय गऱ्यौँ, प्राथमिक स्वास्थ्य केन्द्र त्यहाँबाट सकिन्छ हामी सेवा प्रवाह चाहिँ गर्नुपर्छ भन्ने एउटा हामीले निर्णय गऱ्यौँ। सोही अनुरूप पहिलो चरणमा हामीले के गर्यौँ भने तत्काल अहिले सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा जो बुढापाकाहरू, सामाजिक ज्येष्ठ नागरिकहरू, उहाँहरूको सामाजिक सुरक्षाको भत्ताको सन्दर्भमा भयो, अपाङ्गको भयो, त्यस्तै गरी लोपोन्मुख जातिहरूको जुन त्यसलाई चाहिँ निकासा कसरी गर्ने त्यो हामीले पहिलो प्राथमिकता राख्यौँ। त्यसै राष्ट्रिय सेवा कर्मचारीहरूको तलबको सन्दर्भमा पनि उहाँहरूले अब यो समयमा चाडबाडको बेलामा उहाँहरूले उहाँहरूको तलब भत्ता रोकिनु हुँदैन, जसरी हुन्छ त्यो पहिलो चरणमा चाहिँ हामीले चाहिँ त्यो निकासा गर्नुपर्छ। र अति आवश्यक हामीलाई चाहिने पालिकालाई चाहिने कति सामानहरू नै खरिद गर्नुपर्छ भने त्यो खरिद प्रक्रिया पनि अगाडि बढाउनु भनेर हामीले निर्णय गरेको छौँ। सोही अनुसार काम अगाडि बढिरहेको छ। सम्भवतः यो अहिले कामहरू त्यही अनुसार अगाडि बढ्दै गरेको पनि छ। कति पनि कर्मचारी, राष्ट्रिय कर्मचारीको तलब निकासा भइसकेको मैले जानकारी पाएँ, अघि बिहान फोन गरेको छ। अनि केही थोरै बाँकी पनि छ, आज पनि उहाँहरू गर्नुहुन्छ। यो छोटो समयमा उहाँहरूले एकदमै जुन स्पिडमा काम गरिरहन्छ र अहोरात्र खटिराख्नु भएको छ, त्यो सेवा हामी दिन तयार छौँ र जनप्रतिनिधिको तर्फबाट पनि हामीले सेवा प्रवाह गर्नुपर्ने हुन्छ। हामीले भनेका छौँ, हाम्रो कारणले, हामी अनुपस्थित रहेको कारणले गर्दाखेरि सेवा प्रवाह रोकिनु हुँदैन। जो जस्तो सेवाग्राही आउनुहुन्छ उहाँहरूको सेवा प्रवाह कसरी गर्नुपर्ने, उपाध्यक्षबाट हुने सेवा, गाउँपालिकाको अध्यक्षबाट हुनुपर्ने सेवाहरू जुन छ त्यो पनि हुन्छ। सँगसँगै वडाबाट पनि, वडाहरूमा पनि, वडाहरू अब चारवटा वडा हाम्रो के अरे आगजनी भएको छ, तिनवटा वडा त सकुशलै छ, त्यसमा समस्या छैन। त्यो चारवटा वडामा पनि अहिले तत्काल तिनवटा वडा अब त्यसमा आगजनी नभएकोले गर्दाखेरि, त्यसमा कुनै किसिमको क्षति नभएकोले गर्दाखेरि पहिला जस्तै नै अब सेवा प्रवाह सञ्चालन गर्नु भनेर हामीले निर्देशन गरिसकेका थियौँ। र आगजनी भइसकेकोमा पनि हाम्रो वडाध्यक्षसँग सरसल्लाह गरेर उहाँहरू टेबल राखेर भए पनि सेवा प्रवाह गर्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यहाँ अब सेवा त्यसरी अगाडि बढिराखेको छ। र हामीले जुन तरिकाले सजिलो तरिकाले पहिला सेवा गरेका त्यो चाहिँ अहिले समस्या चाहिँ छ। तथापि अति आवश्यक सेवाहरूलाई चाहिँ कुनै पनि हालतमा हामीले सेवा दिनु प्रदान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता अनुसार अहिले हामी अगाडि बढाइरहेका छौँ। अहिले त्यसरी नै अगाडि बढेको छ।
जस्तो उपाध्यक्षज्यू, अब तपाईँ त एउटा न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उपाध्यक्ष मात्रै नभएर होइन। त्यो न्यायिक समितिमा यति धेरै तपाईँको चाहिँ कचनकवल गाउँपालिका त उत्कृष्ट नै भएको थियो न्याय सम्पादनमा। यो अवस्थामा रहँदा त्यहाँ त यति धेरै दस्तावेजहरू, ती चाहिँ प्रमाणहरू थिए, त्यो सारा नष्ट भएको अवस्था छ। अब यसलाई चाहिँ अब फेरि अब आगामी दिनमा चाहिँ यसलाई यो न्याय सम्पादनलाई कसरी लाने तयारीमा हुनुहुन्छ?
तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब हामीले हामीलाई प्राप्त भएको जिम्मेवारी अनुसार हामीले पालिकामा गर्नुपर्ने, स्थानीय तहमा गर्नुपर्ने सबै खालका काम हामीले गर्नुपर्छ। त्यो गर्ने कुरामा हामी प्रतिबद्ध पनि छौँ। एउटा चाहिँ अप्ठ्यारो परिस्थिति आयो, सामाजिक राजनीतिक काम गर्ने मान्छे जनप्रतिनिधिले सहज परिस्थितिमा आफू चाहिँ काम गर्ने, असहज परिस्थितिमा चाहिँ काम गर्न चाहिँ सकिन्न भन्ने खालको मानसिकता हामीले राख्नुहुन्न।
एकदमै।
यो हामीले अप्ठ्यारो परिस्थितिमा पनि अप्ठ्यारो परिस्थितिलाई सहज बनाएर चाहिँ काम गर्नुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। हामीले त्यहाँ कति कागजातहरू छन्, कति कागज छैन, सिङ्गो पालिका नै डढेको हुनाले हामीले अब चाहिँ नयाँ सिराबाट चाहिँ त्यहाँ हामीलाई प्राप्त हुने चाहिँ निवेदनहरू, हामीलाई प्राप्त हुने उजुरबाजुरहरूका आधारमा नै हामीले चाहिँ आगामी दिनमा हाम्रा सेवा प्रवाहहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ हामीसँग चाहिँ वाडाहरूमा मेलमिलाप केन्द्र छन्, त्यो हामीसँग मेलमिलापकर्ताहरू हुनुहुन्छ र हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले जुन खालको अधिकार प्रत्याभूति चाहिँ दिएको छ, हिजो हामीले जुन रूपमा चाहिँ न्यायको क्षेत्रमा पनि जुन न्यायिक समितिमा रहेर चाहिँ हामीले काम गर्छौँ, भोलिका दिनमा पनि हामीले अझै अब्बल तरिकाले नै हामीले चाहिँ काम गर्छौँ जस्तो मलाई लाग्छ। म आम कचनकवलवासीहरूलाई चाहिँ म चाहिँ अनुरोध गर्न पनि चाहन्छु, एउटा चाहिँ भविष्यको कर्णधार युवाहरूले चाहिँ अब यसमा सुशासन भ्रष्टाचार को चाहिँ समूल नष्ट हुनुपर्छ भनेर चाहिँ जुन एउटा सकारात्मक खालको भाइब्रेसन चाहिँ क्रिएट गर्न खोज्नु भएको थियो। आन्दोलनले अर्को रूप लियो, त्यो देशकै लागि एउटा दुर्भाग्यपूर्ण रह्यो। तथापि पनि युवाहरूका चाहिँ यो समाजलाई एउटा चेतनायुक्त समाजको रूपमा अगाडि बढाउने, सुशासनयुक्त समाजको रूपमा अगाडि बढाउनका लागि पनि हामीलाई पनि आज एउटा शिक्षाको रूपमा चाहिँ प्राप्त भएको छ। मैले चाहिँ हाम्रा सामाजिक सञ्जालहरू मार्फत, हाम्रा प्लेटफर्महरू मार्फत पनि हामीले चाहिँ त्यो कुरा सार्वजनिक चाहिँ गरेका छौँ र अहिले तपाईँको सञ्चार माध्यमबाट पनि हामी स्थानीय तहको जिम्मेवारी लिइरहँदा यो चाहिँ भ्रष्टाचार सुशासनको क्षेत्रमा विधिको शासन स्थापित गर्ने कुरामा हाम्रा पनि कहाँ कहीँ यो कमजोरी रह्यो भने ती कमजोरीहरूलाई चाहिँ हामीले स्वीकार्ने र ती कमजोरीहरूलाई चाहिँ आगामीका दिनमा चाहिँ करेक्सन गर्ने, त्यसलाई चाहिँ राम्रो बनाउने कुरामा पनि हाम्रो प्रतिबद्धता रहन्छ। र हामी पालिकामा चाहिँ रहँदा हाम्रा विकासका कुराहरू, समृद्धिका कुराहरू अहिले चाहिँ हामीले चाहिँ सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र विभिन्न निकायहरूबाट चाहिँ हाम्रो पालिकाले जुन ढङ्गले चाहिँ समन्वय गरेर चाहिँ थुप्रै खालका योजनाहरू चाहिँ आज कचनकवल चाहिँ सबै बाटाहरू चाहिँ आज एउटा चाहिँ यो चाहिँ कालो पिचमा चाहिँ गर्वको वर्षको रूपमा हुनेछ भनेर हामीले चाहिँ अगाडि सारेका थियौँ। आज ती बाटाहरू बढ्दैन, यो चाहिँ बन्दैनन् कि भन्ने चाहिँ आम मान्छेहरूसँग चाहिँ आम नागरिकसँग चिन्ता छ।
यो राष्ट्रलाई ठुलो क्षति पुगेको छ, त्यसको भरण पोषण
यो हामीले चाहिँ समन्वय गर्छौँ, पालिकाले समन्वय गर्छौँ, हामीलाई चाहिँ हामीले समन्वय गरिरहेका छौँ। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ 3 करोडभन्दा तलका योजनाहरू चाहिँ सञ्चालन हुने हामीलाई चाहिँ जानकारी पनि प्राप्त भएको छ। तथापि यसको डिटेल चाहिँ आइरहेको छैन। ती कार्यालयहरू पनि, काम गर्ने कार्यालयहरू पनि आज जलेर खरानी भएका छन्, डकुमेन्टहरू चाहिँ खरानी भएका छन्। हिजो मात्रै चाहिँ एउटा चाहिँ फोन आएको थियो मलाई सहरी विकास चाहिँ कार्यालयबाट, हामीले बनियानी बजारको सबै नापजोख गरेर तयारी गरेको कुरा चाहिँ कागजात नभएको कारणले त्यो डायरीमा लेखेको तपाईँको मोबाइलमा छ भने त्यो हामीलाई दिनुहोस्, हामी तयारी गर्छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। भनेपछि हामीलाई चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारबाट भएका योजनाहरू र पालिकाले पनि आफ्नो योजना ब्याङ्कमा र हामीले स्वीकृत गरेका योजनाहरू पनि कति बढीभन्दा बढी हामीले चाहिँ जनताको पक्षमा काम गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ स्थानीय सरकार हामी चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने गरी हामी अगाडि बढिरहेका छौँ।
यो अवश्य पनि जस्तो यो जेनहरूको आन्दोलन जुन थियो, विद्रोह जुन थियो, वास्तवमा तपाईँ हामी सबैले त्यसमा ऐक्यबद्धता नै जनाइरहेको अवस्था हो। यो देशमा चाहिँ भ्रष्टाचार सुशासन चाहिँ आउनुपर्छ, भ्रष्टाचारका चाहिँ फाइलहरू खोलिनुपर्छ, हुनु हुँदैन भन्ने कुरामा त प्रष्टै थियो। तथापि त्यसको त्यो राप ताप भनौँ न, त्यसको चाहिँ उसमा चाहिँ कचनकवल गाउँपालिका पनि पर्यो। मैले त्यहाँ जोड्न खोजेको कुरा कहाँनिर भने, जस्तो तपाईँहरूलाई चाहिँ एउटा यो भनौँ न, अहिले जसले अब कतिले नागरिक समाज भनेको छ, कसैले सरोकारवाला भनेको छ आदि इत्यादि जे भने पनि चाहिँ कचनकवल गाउँपालिकाले चाहिँ यो शीर्षकमा यो योजनामा चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ ज्ञापन पत्र बुझाएको त कहिले पनि मैले थाहा पाइनँ, होइन? तथापि त्यो उदण्ड एउटा समूहले के गर्यो, आज सार्वजनिक सम्पत्ति तोडफोड, आगजनी, लुटपाट सारा कुरा गरेर ध्वस्त भएको अवस्था छ। यो भइरहँदाखेरि फेरि तपाईँहरू त एउटा निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, जनताको अपेक्षा त छ नि फेरि पनि, होइन? अब यो गरिरहँदाखेरि चाहिँ थुप्रै योजनाहरू चाहिँ अहिले स्थानीय सरकारले पनि चाहिँ बजेट विनियोजन गरिरहेको अवस्था छ, कति त तपाईँको ठेक्का नै लागिसकेको अवस्थाहरू पनि थियो। अब ती योजनाहरूमा कुनै असर पर्छ पर्दैन होला हिजो?
अहिलेसम्म हामीले भन्न सक्दैनौँ, अहिलेसम्म कुनै निर्देशन आइसकेको छैन। सम्भवतः त्यो योजनाहरू सबै योजनाहरू त नपर्नु पनि सक्छ, सबै होइन, सबैमा पर्दैनन्। तर अब यसको बारेमा के हुन्छ भन्ने कुरा जबसम्म अब केन्द्रीय सर्कुलर हामीलाई प्राप्त हुँदैन, हामी अब यसको बारेमा अहिले के भन्न सक्दैनौँ। रोज अब जुन अब ठेक्का लागिसकेका छन् होइन, अब कतिपय कामहरू आधी उधी भइसकेको, सम्पन्न भइसकेको, त्यहाँ अलिकति बाँकी पनि रहेको, त्यस्तो त्यसो योजनाहरूलाई कुनै पनि अब अवस्थामा हामीले सम्पन्न गर्नु नै पर्छ। नयाँ योजनाहरू नयाँ सम्झौता गर्ने, नयाँ योजना नयाँ ठेक्का लगाउने, नयाँ टेन्डरहरू लगाउने कुरामा चाहिँ अहिले पनि हामी स्पष्ट छैनौँ। यो अब त्यही केही एउटा निर्देशन होला, केही एउटा निर्णय होला, त्यो निर्णय आइसकेपछि हामी त्यसको बारेमा बोल्न सक्छौँ। तर जुन अहिले सञ्चालनमा आइसकेको योजना छ, सञ्चालनमा आइसकेका योजना चाहिँ निरन्तरता दिनुपर्छ, त्यो दिन त पाउँछ
अवश्य पनि। जस्तो भनिन्छ त्यो अहिले अब हाम्रो चाहिँ एउटा यहाँ माझी भन्ने बित्तिकै एउटा हाम्रो समुदाय हामी बुझ्ने गर्छौँ, तर माझी चाहिँ त्यो डुङ्गा चलाउनेलाई पनि माझी भन्छ कि। अब माझी चाहिँ त्यो अरे जसले विशाल सुनामीका बिचबाट पनि सकुशल डुङ्गालाई चाहिँ गन्तव्यमा पुर्याउँछ, त्यो चाहिँ माझी अरे क्या। त्यस्तै नै आज यो चाहिँ तहसनहस भइरहँदाखेरि पनि चाहिँ एक खालेले चाहिँ के बुझेका छन् भन्दाखेरि हामीले त खतम पार्यौँ, यिनीहरूको मनोबल गिरिसकेको अवस्था छ, अब यिनीहरू कसरी उठ्छन् भन्ने छ। फेरि पनि यो समाजलाई, यो चाहिँ गाउँपालिकालाई हामीले समृद्ध बनाउनु नै छ। यसको लागि तपाईँहरूले चाहिँ कस्तो अठोट लिनु भएको छ? चाहिँ विपक्षीहरूले जसले चाहिँ हामीले त राम्रो गऱ्यौँ भन्नेहरूको मनोबल जुन ढङ्गले राखेका छन्, अब उनीहरूले सोचे जस्तो ढङ्गले आज जनप्रतिनिधिहरू त्यो कमजोर अवस्थामा पुगेको अवस्था हो भन्छु।
त्यस्तो चाहिँ बिल्कुल पनि होइन। म सबैलाई आग्रह गर्न पनि चाहन्छु, आन्दोलनको राप प्रतापमा चाहिँ जुन खालका घटनाहरू भए त्यो हामीले कल्पना गर्न चाहिँ नसकिने खालका घटना भयो। राष्ट्र जलिरहेको अवस्था थियो र हामी पनि यहाँ चाहिँ कचनकवल पालिका पनि जलिरहेको अवस्था थियो। यो आज राजनीतिक उद्देश्य प्राप्ति गर्नका लागि आज यो व्यवस्थामा एउटा दलले एउटा निश्चित समयमा उसले श्रेष्ठता हासिल गरेर उसले त्यहाँ शासन गर्छ, अर्को चुनावमा अर्काले चाहिँ त्यहाँ चाहिँ शासन गर्ने स्थितिमा चाहिँ अर्को दल पनि पुग्न सक्छ। म यहाँका सबै राजनीतिक क्रियाशील राजनीतिक दल, आम नागरिक समाज, बुद्धिजीवी सबैलाई आग्रह गर्न सक्छु, हामी दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्थामा हामीले चाहिँ आफूलाई श्रेष्ठ साबित गर्नका लागि हामीले निर्वाचनमा नजानुको विकल्प हामीसँग छैन। अब यसो भएको हुनाले स्थानीय सरकारमा हामीले काम गर्दै जाँदा हामीले काम गर्दा भएका गल्ती कमजोरीहरू छन् भने पनि एउटा सचेत राजनीतिक दलले त्यसलाई चाहिँ पृष्ठपोषण गर्नुपर्ने, त्यसलाई खबरदारी गर्नुपर्ने काम र जिम्मेवारी चाहिँ राजनीतिक दलहरूको हो। र अहिले कचनकवलको सन्दर्भमा हामीलाई त्यस्तो लाग्दैन। यहाँ राजनीतिक दलहरूले तपाईँहरूले चाहिँ काम गरिरहँदा यो क्षेत्रमा चाहिँ सुधार गर्नुपर्छ, यो क्षेत्रमा चाहिँ अलिक नराम्रो पो भयो कि भन्ने हिसाबले पालिकामा त्यस्तो ज्ञापन पत्र चाहिँ आए जस्तो मलाई लाग्दैन। म तपाईँकै सञ्चार माध्यमबाट भन्न चाहन्छु, आज भ्रष्टाचार रहितको समाज बनाउने जुन अभियान चाहिँ आज जेनजी युवा पुस्ताले चाहिँ माग अगाडि सार्नु भएको छ, हामी शून्य सहनशीलता को चाहिँ बाट पनि अगाडि बढ्न चाहिँ खोजिरहेका छौँ। हामीबाटै पनि कचनकवलबाटै पनि भ्रष्टाचारको चाहिँ जरो निर्मूल बनाउनका लागि यो हामी त्यो कसीमा पनि चाहिँ जोखिनका लागि तयार पनि छौँ। हामी चाहिँ हामीले गरेको कुराहरू, हामीले काम गर्दै जाँदाखेरि हामीले भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति हामीले आर्जन गऱ्यौँ कि र हामीले जनताको सेवा प्रवाह र आम रूपमा चाहिँ राष्ट्रलाई चाहिँ हामीले ठग्ने, हामीले धोका दिने चाहिँ काम हामीले गरेको छ भने पनि म सरकारलाई आग्रह गर्न चाहन्छु, हामीबाटै पनि तलबाट चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा पनि म माग राख्न चाहन्छु। र यो आन्दोलनले एउटा कुरा चाहिँ गर्न नसकेको कुरा भोलि सरकारले गर्छ गर्दैन, यो आज चाहिँ न्यायालयमा भ्रष्टाचारको कुरा भएको छ या चाहिँ प्रहरीहरूमा भ्रष्टाचारको कुरा भएको छ या चाहिँ सेनाभित्र चाहिँ भ्रष्टाचारको कुरा छ, अन्य चाहिँ या प्रशासनिक संयन्त्रमा चाहिँ लामो समयसम्म चाहिँ जडा गाडेको चाहिँ प्रशासनिक संयन्त्रले पनि भ्रष्टाचार गरेको कुरा छ। आज ती भ्रष्टाचार गर्ने अड्डाहरूमा चाहिँ भ्रष्टाचारको छानबिन गर्नु हुँदैन भन्ने खालको जुन खालको चाहिँ यो भाष्य एउटा सिर्जना भएको छ, राजनीतिक पार्टी, राजनीतिक दल लगायतका चाहिँ आम रूपमा यो राज्यको सेवा सुविधा प्राप्त गर्ने मान्छेहरूलाई पनि उसले उसको प्राप्त उसको सम्पत्तिको स्रोत के हो भन्ने कुरा चाहिँ आज खोजीनीति गरियो भने मात्रै हामीले देशलाई चाहिँ एउटा सुशासनयुक्त देशको रूपमा चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। तपाईँले प्रश्न गर्नुभएको कचनकवलका राजनीतिक पार्टीहरू म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले चाहिँ हाम्रो श्रेष्ठतामा निर्वाचनमा आफूलाई अब्बल साबित गर्ने गरी हामीले सबैले आफ्ना चाहिँ सकारात्मक दृष्टिकोणहरू चाहिँ जनतालाई चाहिँ हामीले प्रवाह गरौँ र जनताले दिएको म्यान्डेटलाई नै हामीले चाहिँ आत्मसात गरेर चाहिँ हामीले अगाडि बढ्ने चेष्टा गऱ्यौँ भने यो हाम्रो पालिकालाई समृद्ध बनाउन सकिन्छ। मलाई चाहिँ के लाग्छ भने हामी अलिकति पनि विचलित भएका छैनौँ, हामी प्रतिबद्ध छौँ। जनताले हामीलाई कचनकवलवासीहरूले जुन एउटा माया सद्भाव दिएर चाहिँ आज यो जिम्मेवारीमा चाहिँ हामीलाई पुर्याउनु भएको छ, उहाँहरूले दिएको जिम्मेवारीलाई अलिकति पनि विचलित नभइकन हामीले यहाँका चाहिँ बाटाहरू, यहाँका विकास पूर्वाधारहरूलाई चाहिँ राम्रो बनाउने, यहाँका जनताहरूले खोजेको शिक्षा स्वास्थ्य लगायतका कुराहरूलाई चाहिँ राम्रो बनाउने कुरामा चाहिँ हाम्रो टिमको जिम्मेवारी रहन्छ र यो हामीलाई जिम्मेवारी यो हामी चाहिँ सफल बनाउने कुरामा पनि आम कचनकवलवासीहरूको जुन माया चाहिँ प्रेरणा र यो सद्भाव छ, भोलिका दिनमा पनि त्यो रहिरहनेछ। तपाईँहरू चाहिँ आम कचनकवलवासीहरूलाई पनि म निराश नहुन र हामीले चाहिँ समस्याबाट हामी चाहिँ भाग्ने होइन, समस्यासँग जुधेर नै समस्याको चाहिँ हामीले एउटा समन्वयकारी चाहिँ यो समाधान निकालेर अगाडि बढ्नुपर्छ र त्यो बढ्ने कुरामा र त्यो निकाल्ने कुरामा चाहिँ पालिका पनि यो तयार छ। म मेरो व्यक्तिगत हिसाबले म पनि तयार रहेको कुरा पनि म जानकारी गर्न चाहन्छु।
अवश्य अवश्य पनि। जस्तो कुनै समय चाहिँ झापाको चाहिँ एउटा दुर्गम चाहिँ तत्कालीन गाविसहरू थिए होइन, तिनै गाविस मिलेर चाहिँ हाम्रो कचनकवल गाउँपालिका बन्यो। आज कचनकवल गाउँपालिकाले विकास र समृद्धि त अब गर्न त धेरै छ परिभाषा, विकासको परिभाषा त, तथापि जनताले प्रत्यक्ष रूपमा देखिने र चाहने खोज्ने चाहिँ विकास भनिरहँदाखेरि पूर्वाधारको कुरा गर्दैछु म। जस्तो यो कालोपत्रे सडक झन्डै झन्डै चाहिँ तपाईँका चाहिँ हाम्रा थुप्रै वडाहरू त सकि नै सकेको अवस्था थियो, तथापि त्यो भइरहँदाखेरि पनि चाहिँ त्यसको चाहिँ एउटा रापतापले चाहिँ आज कार्यालय नै नभएको अवस्था छ। यो भइरहँदाखेरि फेरि जनतामा एक किसिमको निराशा पनि छ क्या अध्यक्षज्यू, अब के हुने हो भन्ने छ होइन। अब यसलाई अन्ततिर चाहिँ तपाईँले सबैलाई चाहिँ आम जनसमुदायलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
यसबारेमा जुन विकासको सन्दर्भमा जुन बजेटको कुराहरूको बारेमा कुरा उठाउनुभयो, वास्तवमा अहिले जुन हिसाबले हामीले काम गर्दै आयौँ, पालिकाले जसरी अगाडि बढ्दै थियो विकास निर्माणका पूर्वाधारका तर्फमा, अन्य विभिन्न क्षेत्रमा सामाजिक के अरे स्वास्थ्य क्षेत्र, त्यसै कृषि क्षेत्रमा पनि कामहरू अगाडि बढाइराखेको अवस्था थियो। विभिन्न क्षेत्रमा यसरी अगाडि बढाइरहेको अवस्थामा अहिले अचानक यो दुर्घटना भनौँ, त्यस संयोग त्यस्तो खालको दुर्घटना भयो। यो दुर्घटनाले केही न केही यसलाई चाहिँ असर चाहिँ के अरे विकास निर्माणमा पर्छ नै। तर अहिले के भन्न सकिन्छ भने, अहिले ठ्याक्कै त्यो के भन्न सकिन्छ भने यो विकासको कामहरू नै सबै अवरुद्ध हुन्छ भन्ने चाहिँ होइन, तर अब यसलाई चाहिँ कसरी लाने, यसको चाहिँ अब त्यसको व्यवस्थापन कसरी भन्ने कुरा चाहिँ अहिले चाहिँ निर्णय नभइसकेकोले गर्दाखेरि हामी यो हुन्छ भनेर अहिले तत्काल भन्न गाह्रो छ। तर यति चाहिँ हामी के भन्न सक्छौँ भने जुन ढङ्गले विकासका निर्माणका कार्यहरू अगाडि बढिरहेको छ त्यो सबै अवरुद्ध भयो, अब शून्य हुन्छ, शून्यता हुन्छ, अब केही पनि हुँदैन। अब हामी अब जे अब जुन यो एक खालको जुन एउटा राज्यमा एक खालको एक जुन एउटा अवस्था सिर्जना भयो त्यसले अब सबैलाई निराशा बनाउँछ भन्ने कुरा चाहिँ हामीले पक्कै पनि निराशा हुने अवस्था चाहिँ होइन। तर यसलाई चाहिँ व्यवस्थापन गर्ने, अब कसरी व्यवस्थापन गर्ने कुरा चाहिँ अब निर्णय भइसक्यो होला। त यो कामहरू जुन तरिकाले भइरहेछ अहिले पनि अब सुचारू भइराखेको छ। ठेक्का अघि पनि भने मैले ठेक्काहरू जुन लागेको छ त्यो निरन्तरता पाउने नै छ। जुन अधुरो कामहरू छ अब दायित्वहरू दिनुपर्ने भुक्तानीहरू त्यो पाउँछ नै। अधुरो कामहरू जुन जुन अधुरो कामहरू त्यो सम्पन्न हुन्छ नै। नयाँ कामहरूको बारेमा हामी कसरी गर्ने भने चाहिँ नयाँ तरिकाबाट अब एक खालको सल्लाह भइसकेपछि एउटा निर्णय भइसक्यो त्यो अनुसारको जाने कुरा चाहिँ हुन्छ। तर कचनकवलवासीलाई म चाहिँ विशेष अनुरोध के गर्न चाहन्छु भने निराशा हुने अवस्था होइन। यदा कदा त्यस्तो खालको दुर्घटनाहरू हुन्छ, यदा कदा त्यस्ताहरू आन्दोलन हुन्छ, आन्दोलनबाट त्यसका त्यसका प्रभावहरू पर्छ, प्रभाव परेपछि त्यसमा केही नकारात्मक प्रभाव पनि छ, केही सकारात्मक प्रभावहरू हुन सक्छन्। तर जे जस्तै भए पनि निराशाको अवस्था चाहिँ रहँदैन। यसमा बजेटको जुन छ भोल्युममा अलिक तलमाथि हुनसक्छ, पुनर्निर्माणमा अलिअलि पैसा जाला, खर्च होला, अनि त्यस्तै अन्य कामहरू पनि खर्च गर्नुपर्ने अवस्था हुन्छ, त्यसमा कटौती हुनसक्छ। तर यसको अर्थ होइन कि यो सबै क्षेत्रमा चाहिँ निराशाजनक रूपमा चाहिँ अब त्यो अब यसलाई चाहिँ अब निराशाजनक रूपमा चाहिँ अब काम हुन अगाडि बढ्छन् भने त्यो होइन, काम चाहिँ हुन्छ। विकास निर्माणका गतिहरू बढ्छन्, अलिकति थोरै ब्रेक चाहिँ लाग्यो, त्यसलाई चाहिँ अलिकति जे स्पिड थियो त्यसमा चाहिँ ब्रेक मात्रै लागेको, त्यो निराशा हुने आवश्यकता भने चाहिँ म अपिल गर्छु तपाईँहरू अब कचनकवलवासीहरू अब ढुक्क रहनुहोस्, होइन, चिन्ता गर्नु पर्दैन, ढुक्क रहनुहोस्, विश्वस्त रहनुहोस्। हामी यसमा लागि परेका छौँ, हामी रहन्छौँ। जे जस्तो अवस्थामा भए पनि हामीले हाम्रो जिम्मेवारी भर्छ, जति दिनको जिम्मेवारी छ त्यो जिम्मेवारीको अवधिसम्ममा हामी सक्रिय रूपमा हामी जनप्रतिनिधि लाग्छौँ, जनताको सेवामा समर्पित हुन्छौँ, हामी जनताको सेवामै अब समर्पित भएर कामहरू अगाडि बढाउँछौँ, त्यसमा चाहिँ दुई मत छैन।
त्यसो भने मैले उपाध्यक्षजीलाई अब अन्तर्बन्धीतिर पनि गएँ। जस्तो यो सिंहदरबार जलिरहँदाखेरि आम नेपाली रोएका छन् होइन, तीमाथि हाम्रो चाहिँ कचनकवल गाउँपालिका पनि हाम्रो स्थानीय तह सिंहदरबारै हो। आज त्यो जलिरहँदाखेरि सारा कुराहरू नष्ट भएको छ, आम नागरिक रोएको अवस्था छ। त्यो अवस्थामा आज चाहिँ वास्तवमा कतिले त के बुझ्यो भने चाहिँ हामी त अभिभावक विहीन अवस्थामा छौँ भन्ने बुझाइ पनि छ। त्यो भएको कारणले गर्दा उपाध्यक्षज्यू अन्तमा चाहिँ आम कचनकवलवासीलाई कस्तो आग्रह गर्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
म सबै कचनकवलवासी आमा बुवा दाजुभाइहरू दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। हामी कचनकवल गाउँपालिका मात्रै होइन, सिङ्गो देश चाहिँ एउटा यो पीडा र आगोमा चाहिँ बलिरहेको अवस्था थियो। देश विदेशमा बस्ने नेपालीको मुटु छिया छिया भएको अवस्था थियो। त्यो स्थितिबाट चाहिँ यहाँ पनि त्यो खालको घटना घट्न पुग्यो। हामी जनप्रतिनिधि भएर पनि हाम्रो आँखाको अगाडि हाम्रो सम्पत्ति जलिरहँदा हामी त्यहाँ उपस्थित हुन सकेनौँ। त्यो हाम्रो चाहिँ एउटा बाध्यता थियो। त्यो बाध्यतालाई यहाँहरू सबैले बुझ्नुभएको छ भन्ने मैले चाहिँ अपेक्षा पनि राखेको थियो। आन्दोलनको आवेग र उत्तेजनामा त्यहाँ जे पनि हुन सक्थ्यो, त्यहाँ मानवीय क्षति हुन सक्थ्यो। आज जनप्रतिनिधिहरू जनप्रतिनिधि भएकै कारणले गर्दा जनप्रतिनिधिका घरहरू जलाइएका छन्। नाबालक छोराछोरीहरू, वृद्ध बाआमाहरू चाहिँ आज अनाथालयमा चाहिँ बस्नुपर्ने खालको परिस्थिति सिर्जना भएको छ। त्यो परिस्थिति हाम्रोमा पनि घट्छ भनेर हामीलाई धेरै चिन्ता थियो। तर हाम्रो मानवीय क्षति र चाहिँ हाम्रा चाहिँ व्यक्तिगत चाहिँ हाम्रा सम्पत्तिहरूमाथि तोडफोड भएन। त्यो एउटा चाहिँ सकारात्मक पक्ष पनि भन्नुपर्छ हाम्रो पालिकाको सन्दर्भमा। तथापि पनि आज हामी निराश हुनुपर्ने खालको अवस्था छैन। आन्दोलनको रापतापले हाम्रा प्रशासनिक भवनहरू जले पनि हामीले त्यसलाई उठाउनेछौँ। हाम्रो समग्र कचनकवलवासीहरूको साझा एकता, हाम्रो विश्वास, हाम्रो सामाजिक एकता, हाम्रो सामाजिक जागरण, यहाँका सचेत नागरिकहरू तपाईँ हामी सबैले चाहिँ यो हाम्रो पालिकालाई बनाउनु छ। हामी एकजुट हुनु छ। हामी एकजुट भयौँ भने हामीले पहिलेकै अवस्थामा हाम्रो पालिकालाई एउटा सुन्दर पालिकाको रूपमा अगाडि बढाउन सकिन्छ। आज पालिकाले जुन खालका सेवा प्रवाहहरू गराउँदै आएको छ, आज वृद्ध वृद्धहरूलाई चाहिँ एउटा हाम्रो भत्ता आउँदैन कि भन्ने खालको चाहिँ जुन खालको सामाजिक सुरक्षा भत्ताको कुरा छ, त्यो सबै कुरा चाहिँ पालिकाले नियमित गरिसकेको छ। यो आज सेवा प्रवाह पनि हिजोको जुन अवस्थामा थियो त्योभन्दा पनि अब्बल हिसाबले यो चाडबाड यो सकिए लगत्तै अहिले चाहिँ त्यसको व्यवस्थापनको काम चाहिँ भइरहेको छ र हामी पूर्ववत अवस्थामै कचनकवल यो पालिकाको सम्पूर्ण गतिविधिहरूलाई चाहिँ यहाँको जनताको मन जित्ने गरी हामी काम गर्ने कुरामा तपाईँहरूसँगै साथमा रहेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न म चाहन्छु। तपाईँहरू निराश हुनुपर्ने अवस्था छैन। हामी सबै मिलेर नै यो पालिकालाई हामीले एउटा सुन्दर पालिका बनाउन सक्छौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। धन्यवाद।
हस् त, यो महत्त्वपूर्ण र एउटा संवेदनशील अवस्थामा पनि यसरी चाहिँ आम नागरिकले चाहिँ अभिभावकविहीन पो भइयो कि भन्ने जुन थियो त्यसलाई चाहिँ प्रश्न पारिदिनु भयो, त्यसको लागि समय दिनुभयो। हजुरहरूलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।